हेलो हेलो सम्पूर्ण मित्रहरूमा झोरले नमस्कार। आज मिति 2022 साल फागुन महिनाको 26 गते। आज हाम्रो जेठान गुमा म र फ्यामिली भएर पाल्पा रामपुरको भिजिट गर्नेछौँ। कोरिडोरको बाटो हुँदै हाम्रो जेठानले कोरिडोरको बाटो जानको लागि रहर गर्नुभएको छ। त्यहाँको बाटोको अवस्था र अब हामी डेढगाउँ हुँदै त्यो रामपुरको नजिक नजिक एरिया हामी भिजिट गर्नेछौँ। हेरौँ आजको घुमाइ कस्तो हुनेछ। हजुरहरूलाई मेरो भिडियो मार्फत जानकारी गराउँदछौँ। शुभ होस्, जय होस्, सबैको जय होस्, सबैलाई राम्रो होस् भन्न कामना गर्दछु। Thank you. अब हामी कोरिडोरको बाटो सुरु भयो। ढोडेनी 8 किलोमिटर छ। अँ त नि अहिले बसन्तपुर गएको छ। हो, त्यो तोरीको उसले हो क्या।
यो अटो कहाँ जानु लाग्यो होला?
जान्छ उता ढोडेनीतिरै।
कहाँ?
ढोडेनी जान्छ कि ढोडेनी?
कहाँ ढोडेनी?
ए 8 किलोमिटर छ क्या अगाडि।
अनि डेढ गाउँ जान्न?
जान्छ,
जान्छ सिमेन्ट
जान्छ गुमा। हो हो, च्यान गाडी हो। होइन हो, बुद्धिस्टको होला। अब यस्तै घुमाएर बाटो छ है। अब बिस्तारै जाऊँ, बिस्तारै।
है, घुम्ती छ है बिस्तारै।
नै बाटो यत्तिकै हो। कोही कोही ठाउँमा ऊ छ अलिकति त्यो बिग्रेको ठाउँ, नत्र नि खास यस्तै बनाएको नि। अँ
केटाहरू भ्याउला डैँला पनि चलाउनु पर्छ।
ल गाइस, ठ्याक्कै थमारो खोला, त्यो झाँक्रेफाँट गाउँ आयो।
पहिला त नक्कली भयो है, अहिले नक्कली भयो।
भोक्रा फाँट रहेछ, भोक्रा फाँट। लङ्गली फाँट घर। बिचरा जाउँ। यिनीहरू पनि जे काम गर्ने त्यही गँडागोडे जाने हस्पिटल यता। गाउँ त ठुलै रहेछ त माथि।
त्यो भएको बेलामा साह्रो परेको बेला गाह्रो।
ट्याक्कै सनराइज देखेको। यस्तै मिठो देखेर अन्डाको भित्रको ऊ जस्तो है। ल बुलिङटार गाउँपालिकामा हिँड्नु भयो। अहिले बुलिङटार आयो। स्कुल हो यो बुलिङटारको अफिस हो यो। यो बुलिङटार गाउँपालिका कार्यालय, मेयरको अफिस हो। अलग्गै अर्कै गाउँ। ठुलो छ है बुलिङटार।
पर
के फरक हुन्छ?
चामल त कुन
रामपुरमा आएर खाना खायो। अँ दुई ठाउँमा त।
आउने क्रममा यो होटल पूजा होटलमा खाना खाएर यो रामपुर नगरपालिकाको कार्यालयको कम्पाउन्डमा आएको। हामी यहाँ यो ग्राउन्डमा हामी गाडी राखेर खाना खान गएको हो। यो चाहिँ चौपारी, यो पहिला ब्रिटिस आर्मीको गल्ला देख्ने ठाउँ हो भन्छ। गीतहरू यहाँ भर्ती भएको भन्छ। यहाँ गल्ला हो। हाम्रो गाडी यहाँ राखेको छ। रामपुर नगरपालिका कार्यालय। गाइज, हामी पाल्पाको रामपुर बजारमा घुम्दैछौँ अहिले। हामी गैँडाकोटको चोकबाट, कालीगण्डकी चोकबाट यहाँ आउन ठ्याक्कै 3 घन्टा लाग्यो। डेढ गाउँमा आएर खाजा नास्ता खाएर आएको हो। यहाँ हामी ठ्याक्कै 3 घन्टामा यहाँ आइपुग्यौँ। यो पाल्पाको रामपुर बजार हो। यो चोक छ यता। हामी बाहिर बाहिर चाहिँ निकै पहिला पहिला पनि आएको यो रामपुर बजार, तर यो भित्र मेन बजारमा आएको छैन। हामी आउने मौका पाइयो। अब हामी होटलमा जान्छौँ। कता माथि? खै ए भयो भयो। यो पूजा होटल भोकै लागेन। यो रामचोक हो। यो रामपुर बजारमा आएको छौँ। यो पहिला चाहिँ श्रीराम भगवान्को मन्दिर रहेछ, राम मन्दिर। ल यो चाहिँ भर्खर भवन, यो भवन भन्नाले मन्दिर बन्दैछ। यो भयङ्कर ठुलो मन्दिर बन्दैछ। मैले टुप्पो पनि देखाउन चाहन्छु। यो श्रीराम भगवान्को मन्दिर हो। हामी यहाँ घुम्दै फिर्दै आज 2082 फागुनको 26 गते हामी यहाँ आएका छौँ। हामी आज रामपुर भिजिटका क्रममा राम मन्दिरमा आएका छौँ। श्रीराम भगवान् मन्दिर छ यहाँ। फेरि फेरि मौका मिल्यो भने हामी यहाँ भिजिट अवश्य गर्नेछौँ। यो चाहिँ भर्खर बन्ने प्रक्रियामा छ। भाउजूले फोटो खिच्दै हुनुहुन्छ। यो पहिलाको पुरानो राम मन्दिर हो। ल गाइस, यो कालीगण्डकी पुलमा आएको छ। हामी उता पारिपट्टि स्याङ्जा हो, यता रामपुर, रामपुर भन्नाले पाल्पा जिल्ला। हामी 7 आएका छौँ ठ्याक्कै। अब यसो हुँदै हामी पारी चापकोट जाने हो। यो पनि लम्बा 100 वर्ष पनि हुँदो रहेछ। ल सबैजना गाडीमा चढ्यो। ल ल अलि उता जाऊ त, अलि जाऊ न एकछिन। गाइज, हामी रामपुर आउने क्रममा रामपुरबाट जस्ट 8-10 किलोमिटर रहेछ यो चापकोट। चापकोट एरियामा आएका छौँ। यो चापकोटको यो मेन चोक हो। यो गङ्गालाल माध्यमिक विद्यालयमा आएका छौँ। यो महोत्सव लागेको रहेछ अहिले। यो महोत्सव लागेकोमा यहाँ पुरा रङ्गी बिरङ्गी ऊहरू हालेको छ। यो जेठुको गाडीमा आएको हो। ल चापकोट पनि अहिले फर्स्ट टाइम आएको हामी चापकोट। चापकोटदेखि अब फेरि हामी पाल्पा रामपुर हुँदै
सँगसँगै जिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि।
गैँडाकोट जाने।
झलेको तिम्रो याद हलेको हिमाल भन्दा नि,
गाइज, यो हो पाल्पा रामपुर। पाल्पा रामपुरको यो तल बगेको नदी, काली नदी हो। उहाँ मान्छे मरेको रहेछ।
आजकलको मौसम वसन्त ऋतु लागेको हुनाले कोइली कराउने जताततै हरियो छाउनी, एकदम ग्रिनरी मौसम हो। जेठमा रुख रुखहरू रुखहरू देखिँदैछन्। यहाँ चाहिँ नि काली नदी बसिएको दृश्य हजुरहरूलाई देखाउनको लागि आएको थिएँ। अहिले हामी हल्का राम्रो खाना खाएर यहाँबाट जस्ट घुम्दै फिर्दै घुम्दै फिर्दै तालपोखरी क्षेत्रमा पुग्यो, सन्ध्या भयो।
तिम्रो याद मनैमा पागल भई जानैमा,
अहिले चाहिँ यता तालपोखरी भ्रमण गरेर आएर फेरि यहाँ बाघको ढाडमा आएका छौँ।
तिम्रो याद मनैमा पागल भई जानैमा। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
अहिले हामी घुम्ने क्रममा तालपोखरी आएका छौँ। यो बिचमा तालपोखरी ढाड यहाँ चाहिँ नि रुखहरू छ। म चाहिँ टुरिस्ट एरिया तालपोखरी क्षेत्रमा प्रवेश लागेको छ। मजाको डुङ्गामा
फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त।
चढेर यहाँ जानु होइन। त्यहाँ फोटो खिच्ने ठाउँ छ। नानी, यो डुङ्गामा चढ्नुलाई कति हो पैसा?
झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
50 रुपियाँ एकजनाको। कहाँ कहाँ घुमाएर ल्याउँछ? जाने हो? यस्तो घुमाएर ल्याउने हो? यहाँ दाइले हो? कति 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 मिनट लाग्छ? आधा घन्टा? जाऊँ डुङ्गामा।
दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि।
यो चाहिँ नि बाघको ढाड भन्ने ठाउँमा आएका छौँ। यो
झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
यस्तो मजाको ठाउँ रहेछ। यो बाघको ढाड हो। यो मुखबाट छिरेर उता छिर्ने रहेछ, उता। ल म गएँ है बाघको ढाडबाट, बाघको मुखबाट पुच्छरतिर लागेँ। उता सिमेन्टहरू के के सामान राखेको रहेछ, म मुखबाट निस्केँ। त्यहाँ सिमेन्टहरू राखेको रहेछ। मिल्छ मिल्न त। कस्तो राम्रो है गाइस, बाघको पुच्छर हो। यहाँ चाहिँ उताबाट छिरेर
आँखाले बोला मायालु मनैले बोले त कसले पो सुन्छ र।
यहाँबाट निस्किने, म यहाँबाट निस्केको थिएँ, माथिको पलबाट। यो पहाड छ पुरा,
आफैले बुझ इसारा नजरै जुधे त
यो कालिका देख्यो, यतातिर भयो। यहाँ कन्स्ट्रक्सनको काम चल्दैछ।
भुतुकै हुन्छु म।
यहाँ चाहिँ नि यता चाहिँ नि
न्याउली
ऊ त के हो, दुम्सी बनाएको? ऊ त के हो, दुम्सी बनाएको?
ए तिमी खुसीमै पनि।
के बनाएको त? हजुर।
किन मेरो यो मन गर्दैछ दोमना, चाली छौ किन
आहा, कस्तो राम्रो युनिक चिज है।
ए किन धरती भन।
हजुरहरूलाई देखाउँछु मैले। आहा, हेर्नुहोस् त, मान्छेले बनाएको के यो? के हो, जनावर हो, दुम्सी। दुम्सी मैले कस्तो राम्रो दुम्सी। यो चाहिँ नि पाल्पाको रामपुरको यो बाघको ढाडनेर सरले बनाएको। ठ्याक्कै तल कालीगण्डकी छ, माथिपट्टि यस्तो नगरपालिकाले बनाएको हो यो दुम्सीले। यो चौपारी बन्दैछ। आहा, कस्तो ग्रिनरी। किम्मु खाऊ न, खाऊ खाएको त। पालपा रामपुर आउँदाखेरि किम्मु खाने मौका नि पाइयो। रामपुर टु चाककोटको बिचमा हो यो चाहिँ। रामपुर क्रस गरेर हामी अर्को गाडी पनि रहेछ। बाबा कति फलेछ है।
साजन के बिना ये सोलह श्रृंगार सब सोना सोना लगे।
कालै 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 कालै।
आंचल भी मेरा मुझसे पूछे किसके लिए अब सजे।
खानु न, फेरि पुग्छ।
टूटी सी धड़कन कहे
बाबा कहाँ फलेको घेरामा झारीमा।
तेरी ही याद करे। एक मुलाकात जरूरी है सजन, दिल ये पुकारे करे।
उतापट्टि छ, उतापट्टि छ। होइन, यो कुरा सबैमा यता ग्रिनरी, कस्तो मजाको बाटो छ। यता सिधा गयो भने रामपुर कोरिडोरको बाटो, यता गयो भने बुटोल पुग्छ,
खिड़की से झांके सूना सा अंगना, राहें तुझे ही तके।
ठ्याक्कै रामदीप पुग्छ, रामदीप। हामी यही बाटोबाट आएको हो, अब रामपुर जाने हो। रामपुर हुँदै फेरि बेलगाउँ बुलिङटार हुँदै
सावन भी आया बरसा भी बादल, पर मन के बादल न हटे। मांग का सिंदूर फीका सा लगता, चूड़ी भी टूटी सी रही। तेरी हंसी का एक ही झोंका जीवन में फिर रंग भरे। एक मुलाकात जरूरी है सजन, वरना ये सांसें थमे।
कति खाइयो त आमा, हातै त्यस्तो भयो त है।
मैंने निभाया हर एक वादा, तू ही कहीं खो गया।
ल जाउँ, यो त अर्ग्यानिक फल हो।
तेरे ही नाम की रट में साजन मेरा जहां ही सो गया। लोगों ने पूछा हाल मेरा तो हंसकर सब कुछ छुपा लिया, पर मेरी पलकें जानती है सब कितना जहर मैंने पिया।
मजा आयो। ल अलिकति रामपुर। ल खिच न एउटा।
साजन रे क्यों तो बेगाना हुआ, दिल तुझसे ही तो जुड़ा रहा।
ल
एक मुलाकात जरूरी है सजन, दिल ये तुझसे ही जुड़ा रहा।
कालीनाथ।
तेरे बिना ये गहने गोटे सब बोझ जैसे लगे।
ल ल ल, फाइनली धन्न मोबाइल तल खसेन।
साजन की बाहों का एक ही सहारा, सारे गम हल्के करे।
अब फेरि पाल्पा स्याङ्जाबाट पाल्पा लाग्यो।
मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार। मेरी दुआ बस तू ही तू है, बाकी सब संसार।
म त नि फुलको मुखमा गोलार नगराएर
अगर ना आया तू इस जन्म में, मैं यूं ही पत्थर बन जाऊं।
कहाँ कहाँ फोटो खिच्नु गएको अरे? ए ल यहाँ बोलायो।
तेरे नाम की चिता जला कर इस जीवन से विदा हो जाऊं।
यहाँ हो सबभन्दा नजिक। यो जिरो पोइन्ट हो क्या, यो घुमाउरी घाटको जिरो पोइन्ट हो क्या यो।
एक मुलाकात जरूरी है सजन, ये आखिरी अरमां रहे।
म यहाँ बसेको छु नि खडा। के होइन, जिरो पोइन्ट यही हो रे। मैले स्थानीय सोधेको। बाजे हजुर यहीँको हुनुहुन्छ?
टूटी सी धड़कन कहे,
कहाँ पुगेर आउनुभएको?
तेरी ही यादें कहे।
ए ल ल ल, हस्पिटल गएर आउनुभएको?
एक मुलाकात,
ए ल ल।
एक मुलाकात जरूरी है सजन।
गाइज, हामी फर्कने क्रममा हो अहिले। Thanks for visit Rampur municipality.
ना आए जो तू इस जन्म में, तेरी राह ताकती रहूंगी हमदम।
ए हामी यहाँ पुलमा रहेको छ। यहाँबाट यता पछाडि रामपुर जिल्ला, अगाडि चाहिँ नि नवलपुर जिल्ला। यो खोलाबाट उता नवलपुर जिल्ला। कहाँ सर्दै खोला पुलले? Welcome to Rampur municipality. यहाँबाट खिच्यो भने पुरै गेट आउँदैछ। यहाँबाट खिच्यो भने
टूटे ये दिल के तले, तेरी ही यादें पले।
किन खाने गाडी किन?
हे टूटे ये दिल के तले, तेरी ही यादें पले।
उता पारी तनहुँ, अब उता स्याङ्जा हो कि यतापट्टि तनहुँ होला क्या?
ऐसे ही रातें तन्हा गुजरती, ऐसे ही आंसू ढले।
होला होला, बिचमा राखेर फोटो खिच्ने हो क्या?
एक मुलाकात जरूरी है सनम, दिल ये पुकारे चले।
हेलो गाइज, हामी रामपुरबाट डेढ गाउँ हुँदै घरतिर फर्किने क्रममा हामी अहिले घुमाउरे घाटमा आएका छौँ। यो घुमाउरे घाटको एकदम अलौकिक भनौँ न, अलौकिक दृश्य। ठ्याक्कै यो यताबाट घुमेर आएर सर्लक्कै यतापट्टि आएको छ।
साए भी मेरे मुझसे पराए, रातों में गुम हो चले।
यो हाम्रो कालीगण्डकी सर्लक्कै यता चारकोट रामपुर डेढ गाउँ हुँदै आएको छ।
दिल ही जाने दिल क्यों ये माने, हर जख्म तुझसे मिले।
यहाँबाट घुमेर आएर सर्लक्कै उता गएछ, उता यतातिर गएछ, उताबाट फेरि फनक्कै पारी देखेको त्यो डाँडाहरू सबै तनहुँ जिल्ला पर्छ।
शबनम की बूंदें पलकों पे गिर कर चुपके से सब कह चली।
ओ माथि भ्यू टावर रहेछ, मैले जुम गरेर देखाइदिन्छु, माथि भ्यू टावर छ। सर्लक्कै घुमेर आएर अनि यता आएको छ यो नदी।
तेरे बिना ये सांसें भी सूनी, धड़कन भी लगती ठगी।
यहीँ एकदम कन्जेस्टेडमा यो हाम्रो कथाअनुसार यो हाम्रो त्यो बेलामा यो कालीगण्डकी बग्ने क्रममा यहाँ गाईले बच्चा पाएको थियो अरे।
एक मुलाकात जरूरी है सनम,
त्यो गाईलाई बच्चा पाएको गाईलाई बचाउनको निम्ति यो कालीगण्डकी सर्लक्क आफ्नो बाटो तय गरेर उता गएर टाढा घुमेर आएर फेरि ठ्याक्कै यहीँ आएछ।
धड़कन भी लगती
यहीँ आएर फेरि आफ्नो बाटो तय गरेको छ। यति धर्मात्मा नदी हुनुहुन्छ हाम्रो नेपालमा, यति राम्रो। हेर्नुहोस् यहाँ छ एउटा उताबाट आएको नदी, यहाँ यता फेरि यता निस्केको छ यही नदी। सर्लक्कै गाउँ उतापट्टि एउटा घुमाउरी घाट भन्ने एउटा गाउँ छ, गाउँमा निस्केको छ।
सूनी सड़कें वीरान पल में तेरा ही मौसम बहे।
अनि यहाँको स्थानीयहरूलाई जति पनि छ इलेक्ट्रिसिटी, दबाई पानी अनि खेती किसानी यहीँ हुन्छ, बिजुली यहीँ गएको रहेछ, पानी सबै कुरा यहीँ व्यवस्था रहेछ।
भीगी सी आंखें, टूटी ख्वाहिशें, किससे ये सब कुछ कहे।
अनि यहाँहरूको चाहिँ नि यहाँको बासिन्दाहरू चाहिँ नि लगभग गुरुङ, मगर, बोटे, माझी रहेछ, हामीले स्थानीयसँग बुझेअनुसार।
चंदा भी लगता मुझसे खफा सा, तारों में रोशनी कम।
ल फेरि पनि यो नदी म ठ्याक्कै एकदम जिरो पोइन्टमा खडा छु।
तेरे बिना जो रातें गुजारी उनमें नहीं था कोई गम।
यो नदी यहीँबाट यहीँ मिसिनु मिल्थ्यो, तर यो नदी सिधा पछाडि गएर उता गाउँबाट बचाएर गाईले जो बच्चा पाउनेको थियो त्योलाई बचाएर यता निस्किन आइसकेको छ।
पर अब ये दिल टूट कर बिखरा, कब तक अकेला रहे।
एक मुलाकात जरूरी है सनम,
ठ्याक्कै। Thank you.
वरना ये दिल ना बचे।
आहा, यो कति राम्रो भ्यू है यहाँ। यो ठाउँ मैले यहाँ अघि रोक्नु मन लाग्थ्यो। हेर त नारायणी छेउमा ट्याक्क बसेर, हाम्रो कालीगण्डकी छेउमा बसेर बियर मिसाएर खानु हिजो कान्छी गएर म्याजिक मुभी खान
पहली सी खुशबू, पहली सी धड़कन, कुछ भी ना वापस मिले।
किन हो त सबैजना चाख्न मन लाग्यो?
तेरे ही बिना ये दुनिया लगे जैसे कोई खाली गली।
ठहरा हुआ है वक्त भी जैसे तेरी किसी राह तले।
यो सबैको स्वाद लिन सकिने।
सीने में रख कर टूटी मोहब्बत, जीना भी अब मुश्किल है।
त्यही भएर त मैले गजेन्द्र आलेलाई किन सिट दिएन?
सागर की लहरें यादों में डूबी, तेरा ही नाम बहे।
वडा अध्यक्षको त राजै हो के वडाको त। यहाँको
एक मुलाकात जरूरी है सनम,
आजा मेरे दिल के करीब।
खानु न।
दिल ने जो चाहा तुझको ही पाया, पर तू कहीं खो गया।
तेरे ही वादों की ठंडी हवाएं दिल को झुलसती रही।
यो माछा हो नि, सहरमा छ।
राहें तेरी अब भी पुकारे, कदमों में बिखरी खनक। एक बार आजा, एक बार सुन ले दिल की ये आखिरी धड़कन।
के भन्नु, झन् अर्ग्यानिक हो।
तन्हा सफर में थक कर गिरा मैं, आंसू नहीं अब बहे।
एक मुलाकात जरूरी है
सनम, तेरे बिना कुछ भी नहीं। है टूटे दिल के तले, तेरी ही यादें पले।
यो बर्खामा त यता त आउँछ।
एक मुलाकात